मेयर साहब आफै यसरी बेल्चा हानिरहनु भएको अवस्था छ र वडा अध्यक्षहरू पनि आउनु भएको छ, अरू पनि आउनु भएको छ। तर धरानका मेयर हर्क साम्पाङको यो तपाईँले देखिरहनु भएको छ होइन, यसरी पानी परिरहँदाखेरि र एउटा सडक खोल्नका लागि यसरी बेल्चा प्रयोग गरिरहने एकजना व्यक्ति, तपाईँहरू के भन्नुहुन्छ? धरानका जनप्रतिनिधि, धरानका प्रमुख जस्तो मान्छे, पहिरो कति बजी झर्या हो?
यहाँ यो 10:30 11 बजे।
अनि यो गाडीहरू कसरी आयो यतातिर चाहिँ? यो उतातिर चाहिँ खुल्लै रहेछ।
उता खुलाइ थियो अघिसम्म, त अहिले चाहिँ उता पनि अलिकति ठुलो गाडी छिर्नु सक्दैन, सानो सानो मात्रै हो।
हजुर हजुर।
त यो अहिले चाहिँ यतातिर यो जाम भएको चाहिँ हो।
आउँदा चाहिँ अब 38 सालमा त आफू थिइनँ म यहाँ होइन, म 42 सालमा आएको धरान। यहाँ 38 सालमा गयो भन्ने कुरो चाहिँ छ, तर अहिले चाहिँ पहिल्यै हो यतिखेर।
यस खास क्युआरटी भनेको चाहिँ आजको हो क्या, जो काम गरियो नि हामीले क्युआरटी टिमहरू खटिएको छ।
ओहो, आज क्युआरटी टिम नै खटिरहनु भएको छ।
यस्तो बेला चाहिँ क्या मुख्य क्युआरटीको मकसद चाहिँ आज हो क्या। क्युआरटीले चाहिँ के काम गर्दो रहेछ भनेर चाहिँ आजबाट चाहिँ सबैले बुझ्नु पऱ्यो कि यस्तो आपतकालीन होइन ठुलो घटनाहरू भएर चाहिँ छिटोभन्दा छिटो पुगेर यो ठाउँमा उद्धार गर्नुलाई नै क्युआरटी टिम भनिन्छ। त्यसले
यसरी चाहिँ उहाँ यति ठुलो ठुलो चाहिँ यसरी सोर्दै सोर्दै आइरहेको अवस्था छ।
क्विक रेस्पोन्स टिम अब राति त तपाईँ चाहिँ अब सम्भव भएन, तर हामी बिहानै तपाईँ चाहिँ क्विक रेस्पोन्स टिम चाहिँ तपाईँ चाहिँ बिहानै आएर क्युआरटीको काम चाहिँ हामीले यतिखेर जस्तो कि हामीले काम गर्दैछौँ। योभन्दा अगाडि पनि मैले जानकारी चाहिँ गराएको थिएँ, हाम्रो धरानमा मात्रै नभएर देशव्यापी नै तपाईँ चाहिँ हामी जस्तो व्यक्तित्व क्युआरटी चाहिँ बनाउनुपर्छ भन्ने मैले भनेको थिएँ होइन। र आज चाहिँ तपाईँ चाहिँ हामी एकदमै बिहानै क्युआरटी टिम आएर चाहिँ यसरी बिहानदेखि नै मेयर साहबसँग हामी काम गर्दैछौँ। मैले पहिला पनि भनेको थिएँ क्युआर।
पहिरो गयो भनेर हामीले मेसिन त स्ट्यान्ड बाई नै थियो, अस्तिदेखि स्ट्यान्ड बाई राखेको।
ओहो हजुर,
यो दसैँमा फेरि चाहिँ हाम्रो अपरेटरहरू बाहिर गएको कारणले उता नारायणघाट बुटवलबाट आउनुपर्ने, त्यसले गर्दा अलिकति टाइम लागेर हाम्रो थोरै 1 घन्टा जति समय लाग्यो आउन।
खुल्यो। निकै लामो सङ्घर्ष पछाडि त सामान्य सडक डिभिजन कार्यालयबाट पनि यसरी उहाँहरूले यो भिडियो खिचिरहनु भएको छ। नानीलाई यसरी बोकेर हाम्रो दुर्गा दाइले लाँदै हुनुहुन्छ र हाम्रो इलाका प्रहरी कार्यालयबाट पनि हाम्रो सर हुनुहुन्छ। यसरी अझै पहिरो निरन्तर झरिरहेको छ यहाँ मासतिर र जुन पहिरोले आज यस्तो अवस्था सिर्जना गर्यो।
एक
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले निशानेमा भ्यू पोइन्टमा छु यतिखेर, यहाँ पहिरो झरेको छ। यो बारेमा तपाईँलाई हाम्रो गोपालजीसँग कुराकानी गर्छु। गोपालजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो पहिरो कति बजी झर्या हो?
यो 10:30 11 बजे।
अनि यो गाडीहरू कसरी आयो यतातिर चाहिँ? यो उतातिर चाहिँ खुल्लै रहेछ।
उता खुलाइ थियो अघिसम्म, त अहिले चाहिँ उता पनि अलिकति ठुलो गाडी छिर्नु सक्दैन, सानो सानो मात्रै हो।
हजुर हजुर।
त यो अहिले चाहिँ यतातिर यो जाम भएको चाहिँ हो।
भनेपछि अहिले यो राति 11 बजी, 11:30 भन्नुभयो है, माथि बस्तीलाई कतिको यसले असर गरिरहेछ?
11 11:30। माथि बस्तीलाई असर गरेको छ नि, त्यो घरभन्दा अगाडिदेखि नै
तपाईँको यो टर्निङ छ नि माथि, त्यो टर्निङसम्मैको झरेको छ जस्तो लाग्यो होइन?
टर्निङदेखि टर्निङ आधा रोडै झरेको छ।
आधा रोडै भने यतातिर घर थियो नि होइन?
आधा यता घर थियो, घरलाई इफेक्ट पारेको छ, इफेक्ट पारेर घरै चाहिँ झरेको छैन, घर पुग्नुभन्दा अलिकति रोड छ, घर छेउमा रोड थियो, रोडदेखि तलतिर झरेको छ।
भनेपछि एउटा घर चाहिँ बस्नु नहुने भयो भन्नु पर्यो होइन? कतिवटा क्षति गर्यो अहिले? यहाँनिर एउटा छ होइन,
हजुर,
भनेपछि यहाँ एउटा र त्यहाँ दुईवटा हो।
दुईवटा त्यहाँ बस्नै नहुने त छैन, तर रोड थियो, रोडबाट झरेको छ, त्यसमा क्षति चाहिँ पुगेको छ, धेरै पुगेको छ।
यो पहिरोले तपाईँ स्थानीयवासी हुनुहुन्छ होइन, मासतिर चाहिँ यसले के कस्तो अवस्था छ? अब गाउँमा एउटा त्रास हुन्छ नि होइन, अब डाँडामै त्यो टर्निङसम्मै पुग्यो भने चाहिँ ठुलो पहिरो भयो।
हजुर
तपाईँले देख्नु भएको थियो यहाँ पहिला पहिरो थिएन, 38 सालतिरको कुरा आयो अघि होइन त्यस्तो?
हजुर हजुर, त्योभन्दा अगाडि थिएन, त्योभन्दा अगाडि त्यहाँ हल्का भएको थियो, तर यसपालि चाहिँ धेरै साल बादमा चाहिँ पछि चाहिँ यहाँनिर पहिरो यहाँनिर नपतङ तरी पहिरो झरेको छ। यहाँ एउटा दुईवटा, माथि एउटा तिनवटा पहिरो र एउटा कुरो ऊ त्यसले चाहिँ माथि एउटा घरलाई होटल बनाएको छ, त्यो होटल बनाएको छ, त्यसलाई पनि इफेक्ट परेको छ, त्यहाँ पनि डेन्जरै छ अवस्था छ।
हजुर,
माथिल्लोपट्टि घर छ, घरलाई पनि अवस्था डेन्जर नै छ।
भनेपछि निकै बस्तीलाई पो जोखिम पुऱ्यायो है।
बस्तीलाई जोखिम बनाएको छ।
निशाने के अरे शिखरबास बस्तीलाई जोखिम पुऱ्यायो,
डुम्रे भनौँ न, शिकारबास होइन, डुम्रे बस्ती, डुम्रे।
डुम्रे बस्तीलाई है। हस्, thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो गोपालजीले जानकारी दिनुभए अनुसार चाहिँ उहाँ स्थानीयवासी पनि हुनुहुन्छ र यहाँको व्यवसाय पनि हुनुहुन्छ। उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ डुम्रे यो शिखरबासको डुम्रे चाहिँ अत्यन्त जोखिममा परेको छ बस्ती भन्ने कुरा आयो र यसले गर्दाखेरि चाहिँ तपाईँको निकै ठुलो पानी पर्न थालेको छ। फेरि म अर्को भिडियो लिएर उपस्थित भइसकेको म यहाँलाई जानकारी गराउँछु र अहिले चाहिँ यहाँ के छ त पछिल्लो अवस्था भनेर म जानकारी दिन्छु। निकै धेरैजना हुनुहुन्छ यहाँ अहिले र यो मास्टरको होटललाई पनि अलिकति च्यालेन्ज जस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ। अध्यक्षजी नमस्कार। यो खतरा झऱ्यो 4बाट 13मा, कति बजे आइपुग्नु भएको थियो यहाँ?
यहाँ हामी त 4 बजे आयौँ। 4 बजे आएर जेसिबीका लागि चारैतिर फोनसोन गऱ्यौँ, कहीँ केही भएन। बल्ल बल्ल सडकबाट आयो। सडकबाट आइसकेपछि अहिले नगरपालिकाको पनि आइरहेछ र नगर प्रमुख पनि आइपुग्नु भएको छ।
भनेपछि अब वान वे सञ्चालन हुने सम्भावना भयो यहाँ?
तयारी चाहिँ छ। अब यसलाई भित्रपट्टि काटेर एक साइड चाहिँ वान वे चाहिँ गाडी खुलाउने तर्खरमा छौँ।
अध्यक्षजी, जस्तै यो क्षेत्रमा अघि घनश्याम दाईले भन्नुभयो 38 सालमा पहिरो नै थियो अरे, तर त्यहाँदेखि पहिला त थिएन भन्नुभयो होइन, तर यो पहिलोपटक झऱ्यो।
पहिले पहिरो गएको थियो। हजुर, मैले थाहा पाउँदा चाहिँ अब 38 सालमा त आफू थिइनँ म यहाँ होइन, म 42 सालमा आएको धरान। यहाँ 38 सालमा गयो भन्ने कुरो चाहिँ छ, तर अहिले चाहिँ पहिल्यै हो यतिखेर चाहिँ।
यो माथिको डुम्रे बस्ती चाहिँ जोखिममा रहेछ है।
हजुर, त्यहाँको मोटामोटी त्यहाँदेखि माथिसम्म उ गर्ने भने झन्डै झन्डै 40-50 घर पुग्छ होला।
कति घर जोखिममा छ भन्ने यहाँले जानकारी? त्यति धेरैलाई जोखिम छ अहिले?
माथि छ भने अब यो यहाँ गइसकेपछि माथि तान्नलाई त त्यत्रो गाह्रो छैन।
माथिल्लो डाँडा पनि यो अहिले भनेको चाहिँ यो माथि शिखरबास जाने टर्निङसम्म भेट्यो, टर्निङको आधी भेटेछ होइन।
करिब करिब छेउ छ, छेउ छ हजुर।
अब अध्यक्षजी अर्को कुरा चाहिँ कस्तो भयो भने यो क्षेत्रमा हिजो विगतमा त त्यस्तो बस्ती देखेन, अहिले सडकको दायाँ बायाँ अत्यन्त ठुलो बस्ती नै बढेर गयो।
अब यो चाहिँ हामी आउनुभन्दा अगाडि नै चाहिँ थियो, हामी निर्वाचित भएर आउनुभन्दा अगाडि यो चाहिँ तपाईँको 2071 सालको पुनर्संरचनापछि चाहिँ यो 4 नम्बर वार्डमा चाहिँ विष्णु पादुका पाँचकन्या गाउँपालिकामा थियो।
हजुर थियो
अहिले मर्ज भइसकेपछि धरान उपमहानगरपालिका भएपछि चाहिँ यता चाहिँ हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि चाहिँ यति नै हो देखेको मैले। त्योभन्दा अगाडि नै यो चाहिँ निर्माण भइसकेको थियो।
भनेपछि यो अब यिनीहरूले पनि अलिकति यसलाई अलिकति असुरक्षित बनायो कि भन्ने पनि छ, साँगुरो होइन, के भन्नुहुन्छ तपाईँ?
त्यो पनि छ। र दोस्रो कुरो अब अहिले तपाईँको चाहिँ अब परिवर्तित समयमा पहिले हिजो हामी हिँडेर जान्थ्यौँ, डाँडापाखा चाहिँ हुन्थ्यो, केही हुँदैन थियो। अहिले बाटो चाहिएको छ हामीलाई, घरैमा चाहिँ बाटो पुग्नुपर्ने अवस्था हुन्छ।
ठ्याम्मै सिकुवा जोडिनुपर्छ।
त्यो हुँदाखेरि चाहिँ अब मिसिन चल्छ, मिसिन चलिसकेपछि जमिन चाहिँ थर्किएर बसेको अवस्था हुन्छ। अब यस्तै बर्खा अलि लामो समय चाहिँ जोखिममै छ, जोखिममै छ।
यहाँका बस्तीहरू उसो भए त जोखिममा रहेछ नि है।
अब यसलाई चाहिँ
यसलाई नगरले एउटा व्यवस्थित मापदण्ड बनाएर चाहिँ व्यवस्थित गर्नुपर्ने हो नि,
गर्नुपर्ने चाहिँ हो, कसले गर्ने?
त्यो अवस्था छैन
अब गर्न सक्ने अवस्था छैन। अब यत्रो पहिरो जाँदा त बेल्चा र गैँती लिएर आइज भन्थे साथीहरू, बेल्चा र गैँतीले यो सम्भव छ?
हो है।
यो त तपाईँको चाहिँ यहाँ चाहिँ दुई दुईवटा मिसिन चलाउँदा पनि असम्भव छ। असै साहब यहीँ हुनुहुन्छ, हाम्रो अमरहाट चौकीको असै साहब लगभग लगभग चाहिँ तपाईँको चाहिँ बेलुका 12 बजीसम्म यहीँ चाहिँ बस्नु भएको थियो, मसित सम्पर्क रहिराख्नु भएको छ होइन।
हजुर।
हामी चाहिँ ओके टोके सेटमै चाहिँ कुरा गरिराखेका छौँ अहिले। तपाईँको यस्तै विपद हुन्छ भनेर चाहिँ अमरहाट चौकीलाई दुईवटा ओके टोके सेट दिएको छ मैले। त्यसपछिबाट चाहिँ सशस्त्रको चाहिँ दुईवटा, के अरे उसको हाम्रो ट्राफिकको भाइहरूलाई दुईवटा दिएको छ। हामी कन्ट्याक्ट भइराख्दा पनि राति कन्टिन्यू चाहिँ यहाँ चाहिँ 12 बजीसम्म चाहिँ ऊ त्यो घर एउटा घरलाई चाहिँ अर्कै ठाउँमा चाहिँ सारेर चाहिँ त्यो उहाँहरू चाहिँ निस्केर जानुभएको 11 बजेपछि चाहिँ राति सारेको त्यहाँको चाहिँ साथीहरूलाई नबस्नुहोस् त्यहाँ, अब यो चाहिँ जोखिम छ ल भनेर उहाँहरूलाई सारेर उहाँहरू निस्केर गइसकेपछि 11 बजेपछिको चाहिँ पहिरो हो यो।
ए राति सारिएको त्यो यो चाहिँ है। भनेपछि अध्यक्ष अब के भन्नुहुन्छ यो अहिलेको यो अवस्था यस्तो छ यो ठाउँ होइन,
अब यो अवस्था यस्तो छ। अब यो मौसमविदहरूले पनि चाहिँ 20 गतेसम्मलाई चाहिँ 21 गतेसम्मलाई चाहिँ रेड जोनको रूपमा चाहिँ लिएको चाहिँ सुनसरी कोशी नै भनौँ न लिएको कारणले गर्दा यो क्षेत्रमा बसोबास गर्ने साथीहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ बसोबास गर्नु होला।
21 गतेसम्मको
कम्ती आए पनि चाहिँ आफ्नो ठाउँ कस्तो छ, ठाउँको चाहिँ लोकेसन हेरेर अन्यत्र अरू ठाउँमै चाहिँ सरेर बस्नु होला। त्यसपछिबाटको कुराहरू भनेको चाहिँ भोलि गर्नुपर्ने कुराहरू स्थानीय सरकार, प्रदेश सरकार सङ्घले चाहिँ आफ्नो हिसाबले गर्छ। तर अहिले हालसाल विपदमा चाहिँ सुरक्षित रहनका निमित्त आग्रह गर्न चाहन्छु।
दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो धरान 13का वडा अध्यक्ष नेत्रप्रसाद काफले र उहाँले पनि यहाँको बस्तीको बारेमा आफ्नो भनाइ राखिसक्नुभयो र यो बस्तीहरू अलिकति अव्यवस्थित पनि भयो र यसले गर्दा पनि यो ठाउँमा जोखिम बढेको छ र लगभग लगभग वान वे खोलिन खोलिन लागेको अवस्था छ यहाँ परतिर, यहाँले देखिरहनु भएको छ। यो अगाडिको भिडियोमा पल्लो पहिरोबाट ओल्लो पहिरोमा अहिले सरिरहेको छ। यहाँ श्रमदाताहरू बेल्चासँग यसरी श्रम गरिरहनु भएको यो दृश्य यहाँले देखिरहनु भएको छ। माथिबाट फेरि झर्न सक्ने प्रबल सम्भावना रहेका छन् र यसका बावजुद पनि अहिले यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। र यसरी चाहिँ अहिले काम अगाडि बढ्यो। दुर्गा दाई नमस्कार, कति बजी आउनुभयो दाजु आज?
म त यहाँ मैले जस्तो खबर पाएँ त्यस्तै 8 बजीतिर आइपुगेको थिएँ।
8 बजीतिर। अवस्था अब एउटा पल्लो चाहिँ खुलो, अब यो खुल्न बाँकी रहेको छ होइन?
ठुलो अहिले त अब हाम्रो नगरपालिकाको पनि गाडी आइसक्यो होइन, जेसिबी नगरपालिकामा अब पाउनु लाग्यो। म सबसे पहिला आएर म र एकजना साथी भएर चाहिँ अब हामीले यसो गर्दैथ्यौँ, रुखहरू बाँसहरू जति थियो नि काट्दैथ्यौँ।
हजुर हजुर,
यहाँ सरहरूले पनि आउनुहुँदैछ तल चाहिँ। र यो जति पनि सडक विभाग भन्दा नि आज हाम्रो नगरकै र विशेष गरेर यो आज यस खास क्युआरटी भनेको चाहिँ आजको हो क्या, जो एक्सन गरियो नि हामीले क्युआरटी टिमहरू खटेको छ।
ओहो, आज क्युआरटी टिम नै खटिरहनु भएको छ
यस्तो कुरो थियो क्या, मुख्य क्युआरटीको मकसद चाहिँ आज हो क्या। क्युआरटीले चाहिँ के काम गर्दो रहेछ भनेर चाहिँ आजबाट चाहिँ सबैले बुझ्नु पऱ्यो कि यस्तो आपतकालीन होइन ठुलो घटनाहरू घट्दा चाहिँ छिटोभन्दा छिटो पुगेर यो ठाउँमा उद्धार गर्नुलाई नै क्युआरटी टिम भनिन्छ। त्यसले गर्दा आज हाम्रो बिहान जो लिडर थियो ऊ तलबाट जेसिबीहरू लिने प्लस गैँती बेल्चा लिने, त्योभन्दा पहिला म अगाडि आएर चाहिँ जो जो गर्नु सक्ने मैले एकजना मुखुरी लिएर आरा सारा लिएर होइन खुकुरी लिएर अनि यो घाँस बाँस काट्ने काम, हाँगा काट्ने कामहरू हामी गर्दैथ्यौँ। र आज चाहिँ अब हाम्रो मेयर साहब पनि लगभग 9 बजीदेखि आएर कन्टिन्यू लागिराख्नु भएको छ मेयर साहब पनि। र हाम्रो जति पनि टोलीहरू छ सबै क्युआरटी टोलीहरू हो।
भनेपछि धरानमा यो पटक पहिलो पटक क्युआरटी यहाँ परिचालन भयो होइन त?
एकदम परिचालन हजुर, क्युआरटी परिचालन हो। क्युआरटीको मतलब चाहिँ यसरी बुझ्नु पऱ्यो, धेरैले नराम्रो गरे पनि गरेको थियो, यही हो खास मकसद चाहिँ यो हो। आपद विपद र दुःख पर्दा चाहिँ यसरी चाहिँ गएर त्यो ठाउँलाई समाधान गर्नु र रेस्क्यु गर्नु। कति मान्छेलाई त हामीले बोकेर पनि बिमारीहरूलाई पनि बोकेर पनि तार्यौँ, अरू फाल्टोलाई पनि तार्यौँ होइन, जो अशक्त बच्चाहरूलाई पनि धेरैलाई तार्यौँ नि त। यही हो कि क्युआरटी भनेको मतलब चाहिँ यसरी बुझ्नु पऱ्यो। र अब लगभग आधा घन्टा 40 मिनटमा अब खोलिन्छ, वान वे खोलिन्छ। र सबैजनाले एकदम लागिराख्नु भएको छ। तपाईँहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस् त, धन्यवाद। हाम्रो दुर्गा दाई हुनुहुन्थ्यो, दुर्गा चामलिङ। उहाँ चाहिँ अहिले यो क्युआरटी टिमबाट उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र यतातिरको अवस्था यस्तो छ। अब अहिले उहाँले यसलाई चाहिँ वान वे भए पनि चाहिँ बाटो खोल्ने भन्ने तरिकाले यो अहिले खटिरहेको यो टिम क्युआरटी टिम, सत्य घले क्युआरटी यतिखेर खटिरहेको अवस्था होइन। र पालो पालो उहाँले यसरी गरिरहनु भएको छ। यो लेदो निकै गाह्रै छ, किनभने यसलाई जुन तरिकाले चाहिँ पन्छाउनु निकै गाह्रो भइरहेको अवस्था छ। तपाईँले देखिरहनु भएको छ। म यतातिर जान्छु र यतिखेर मेयर साहब आफै यसरी बेल्चा हानिरहनु भएको अवस्था छ र वडा अध्यक्षहरू पनि आउनु भएको छ, अरू पनि आउनु भएको छ। तर धरानका मेयर हर्क साम्पाङको यो तपाईँले देखिरहनु भएको छ होइन। यसरी पानी परिरहँदाखेरि र एउटा सडक खोल्नका लागि यसरी बेल्चा प्रयोग गरिरहने एकजना व्यक्ति, तपाईँहरू के भन्नुहुन्छ? धरानका जनप्रतिनिधि, धरानका प्रमुख जस्तो मान्छे, धरानका मेयर हर्क साम्पाङ यसरी खट्ने, जो तपाईँको ठाउँमा को हुनुहुन्छ जनप्रतिनिधि यसरी खट्नु भएको अहिलेसम्म यहाँले रेकर्ड देख्नु भएको छ अथवा तपाईँहरूले यो बारेमा जानकारी लिनु भएको छ भन्ने कुरा लाग्छ। म यहाँलाई यो जानकारी दिइरहेको छु। यहाँनिर अत्यन्त यसरी मेयर साहबको यो खटाइ ल हेर्नुहोस्, यति धेरै भिडमा यो अहिले मेयर साहब निरन्तर बेल्चा।
ल सर, त्यहाँ एकचोटि देश उहाँलाई पुग्नु चाहिँ कहाँ हुन्छ? लक्ष्मणले बेल्चा लिएर आऊ। 50 60 60वटा 50वटा थियो मगाइदिनु।
उतै बस्दिनु न तपाईँ त, उतै त्यहाँ नउभिनु, त्यो त्यता गएर।
बेल्चा लिएर आऊ।
दर्शक महानुभाव, यता वान वे क्लियर भइसकेको अवस्था छ। अब यहाँनिर यसरी चाहिँ उहाँ यति ठुलो ठुलो चाहिँ यसरी सोर्दै सोर्दै आइरहेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ होइन। यो डरलाग्दो पहिरो नै भएको छ र अहिले यसलाई यसरी भित्तातिर व्यवस्थापन गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ है। र यता
ब्याग जाने साथीहरूलाई रिक्वेस्ट तपाईँहरूलाई के भने भाग्ने मौका पर्छ, पछाडि जानु।
दर्शक महानुभाव, यो दृश्य बिरालै तपाईँले अनुभूत गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो पानी परिरहँदा न यो ढुङ्गामा बेल्चा पस्छ है, यत्रो ठुल्ठुलो ढुङ्गाहरू उहाँले पन्साइरहनु भएको छ। र यसमा स्पेसल्ली भन्नुपर्दा मेयर हर्क साम्पाङ आफै यसरी खटिरहनु भएको छ र उहाँको यो खटाइले के भन्छ, देश बनाउने यी हात, देश बनाउने यी मन, देश बनाउने यी मान्छे यहाँले देखिरहनु भएको छ। देश बनाउने मान्छे खोजिरहनु भएको छ, तपाईँले अनुभूत गर्नुहुन्छ पक्कै पनि। मेयर हर्क साम्पाङ बाहेकको विकल्प तपाईँले देख्नुहुन्न भन्ने अनुभूत हुन्छ है।
पल्लोपट्टि हुन्छ सारङ्गापट्टि होइन,
ल,
50वटा जस 30वटा बेल्चा होइन दाजु, लक्ष्मण गाडीमा।
यहाँले
अनि
यो पानी यसरी बगाउँदै हुनुहुन्छ उहाँहरूले।
25जनालाई प्याकिङ समोसाहरू
र फेरि यसलाई पनि कतिजनाले चाहिँ स्टन्टको कुरा गर्नुहोला, तपाईँहरूको व्याख्या विश्लेषण आफ्नै ठाउँमा छ, तर स्टन्टबाजीको कुरा गरिरहँदाखेरि होइन, मेयर हर्क साम्पाङको काम गरे यस्तै हो। मेयर हर्क साम्पाङ यसरी नै काम गरिरहन्छन्, जसले जेसुकै भनुन् जस्तोसुकै आलोचना गरून् होइन, तर त्यो अवस्था रहेको छ। दर्शक महानुभाव, तपाईँलाई मैले यो भिडियो देखाइरहँदा तपाईँलाई कस्तो लाग्छ, के यो रहर अथवा यो स्टन्ट हो त? तपाईँ आफैले हेरेर विश्लेषण गर्न सक्नुहुनेछ। र हेर्दा हेर्दै यति धेरै हिलो यता पन्साइसकिएको छ। क्युआरटी टिमसँग मेयर हर्क साम्पाङको यो बेल्चा हानाइ यहाँले देखिरहनु भएको छ,
दाजु खै मेरो प्लास मोबाइल लीला सर, लीला सर्नु सर्नु तपाईँ, सर्नु सर्नु तपाईँ दाजु, सर्नु तपाईँले गाडी।
यहाँ देखिरहनु भएको छ यो क्युआरटी टिमबाट। अबको केही क्षणमा लगभग लगभग खुल्ने देखिन्छ एकतर्फी सडक। यतिखेर हाम्रो ज्ञान चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
क्युआरटी आज
हजुर, क्युआरटी क्विक रेस्पोन्स टिम। अब राति त तपाईँ चाहिँ अब सम्भव भएन, तर हामी बिहानै तपाईँ चाहिँ क्विक रेस्पोन्स टिम चाहिँ तपाईँ चाहिँ बिहानै आएर क्युआरटीको काम चाहिँ हामीले यतिखेर जस्तो कि हामीले काम गर्दैछौँ। योभन्दा अगाडि पनि मैले जानकारी चाहिँ गराएको थिएँ, हाम्रो धरानमा मात्रै नभएर देशव्यापी नै तपाईँ चाहिँ हामी जस्तो व्यक्तित्व क्युआरटी चाहिँ बनाउनुपर्छ भन्ने मैले भनेको थिएँ होइन। र आज चाहिँ तपाईँ चाहिँ हामी एकदमै बिहानै क्युआरटी टिम आएर चाहिँ यसरी बिहानदेखि नै मेयर साहबसँग हामी काम गर्दैछौँ। मैले पहिला पनि भनेको थिएँ क्युआरटी भनेकै
भनेपछि दाइ यो क्युआरटी पहिलो पटक परिचालन भयो आज
होइन, पहिला पनि परिचालन त भएको, तर यो हाम्रो होइन हरियो टी सर्ट चाहिँ तपाईँको आज पानीले गर्दाखेरि कसैले पनि हामीले हरियो टी सर्ट लगाएन।
भएको हो, तर आज खोइ हरियो हरियो टी सर्ट खोइ?
फेरि धेरै जस्तो क्युआरटी हाम्रो टिमहरू चाहिँ आज चाहिँ के भएको छ भनेदेखि रातिदेखि तपाईँको यो लाइन गएकोले गर्दाखेरि कसैको पनि फोन एक्टिभ छैन, त्यो भएकोले गर्दाखेरि हामीले मेसेज सर्कुलर गर्नु पाइएन।
हजुर छैन
र पनि जो जसको फोन लागेको थियो सबैजना आएर चाहिँ हामी बिहानदेखि नै काम गर्छौँ क्युआरटी टिमले।
है।
हजुर
आज मेयर साहबको बिहानैदेखि यसरी काम गरिरहनु भएको छ, धेरै मान्छे छक्क पर्नुहुन्छ के मेयर साहबको यो खटाइबारे के भन्नुहुन्छ?
हजुर हजुर। अब के भन्नु, हाम्रो देशको एउटा विचार बोकेर हिँड्नु हुने अनि भनौँ न विकासको क्रान्ति भनेर नै हामीले उहाँलाई भनिरहेका थियौँ होइन, पटक पटक नै भनिरहेका छौँ हामीले। र उहाँ अब यसरी काम गरिरहनु भएको छ। अब धेरै यहाँ भनौँ न पर्यटक भन्दा पनि अब पेसेन्जरहरू चाहिँ तपाईँले
अघि यहाँ तपाईँको अगाडि एकजनाले हर्क साम्पाङ हाफ प्यान्ट लाएर बेल्चा हान्दैछ हौ, होइन, खाली खुट्टा बाटो खोलिहाल्छ भनेर पनि आफन्तलाई फोन गरेको सुन्नुभयो होइन?
ओ हो, किन होइन, एकदम खुसी लाग्छ, किनभने हाम्रो धरान उपमहानगरपालिकाको प्रमुख जो हुनुहुन्छ श्रम महागुरु भन्ने गर्छु, उहाँ एकदमै तपाईँको भनौँ न जनताको माया गर्ने, जनतासँग नै तपाईँ सधैँ घुलमिल भइराख्ने होइन।
यसो भन्दा कस्तो लाग्छ?
अब कतिले भन्छ अब उहाँ चाहिँ अलिकति एउटा भनौँ न धेरै स्टाटसहरू, अब उहाँले त्यो स्टाटस नलाइ त कसरी थाहा हुन्छ त होइन? सबै कुरो उहाँले त्यसरी लाउनुहुन्छ त थाहा हुन्छ त होइन। जस्तो कि अब फेरि अब हेर्नु चाहिँ सबैले नै हेर्दो रहेछ होइन। अब तपाईँ चाहिँ नहेरी त तपाईँ त्यतिकै गाली त गर्दैन नि त होइन, अनि गाली पनि गर्छन् होइन। तर त्यो गाली गर्नुभन्दा चाहिँ तपाईँ चाहिँ उहाँलाई चाहिँ तपाईँले सपोर्ट गऱ्यो भने चाहिँ हाम्रो देश चाहिँ तपाईँ चाहिँ अगाडि बढ्छ। जस्तो कि अब यहाँ हेर्नु यस्तो अवरुद्ध छ होइन, यस्तो अवरुद्धमा अब तपाईँ चाहिँ हाम्रो मेयर साहब आएर चाहिँ तपाईँले काम गरेर
कुनै जनप्रतिनिधि त्यसो गर्छन् होला र?
छैन। यहाँ छन् अब होइन, अब जनप्रतिनिधि आउनु भएको छ, आउनु भएको छ, 13को वडा चाहिँ आउनु भएको छ होइन।
उपमेयर पनि आउनु भएको छ, 4 र 13 को वडा अध्यक्ष पनि हुनुहुन्छ
आज त तपाईँ चाहिँ धेरैजनाहरू आउनु भएको छ। त्यो भएकोले गर्दाखेरि पनि आज त तपाईँ तर हाम्रो मेयर साहब त काम नगरिकन हुँदैन उहाँ बेल्चा हानेको हानेको हुनुहुन्छ।
है। हस् हस्, thank you.
हस्।
अहिले यहाँ यात्रुहरूको निकै ठुलो भिड छ र उहाँहरूलाई अहिले पन्साउने काम भइरहेको
यो घरभित्र ज्यादा मान्छे नबस्नु तपाईँहरू बाहिर निस्केर त आफ्नो ठाउँमा जानु। घरभित्र ज्यादा नबस्नु, तल भत्किसक्यो तल
यो ड्रमदेखि यता
जानु साथीहरू प्लिज उतातिर।
यहाँ देखिरहनु भएको छ।
युवा भाइहरूले बुझ्नुपर्छ, व्यक्ति भाइहरूले बुझ्नु प्लिज तपाईँहरूले
नमस्कार हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, म गणेश प्रसाद कोइराला, सडक डिभिजन कार्यालय विराटनगर, म सडक सुपरभाइजर।
आज बिहानैदेखि यता खटिरहनु भएको छ?
हजुर, बिहानै हो यो 5 बजे चाहिँ खबर पाइयो होइन, पहिरो गयो भनेर।
हजुर हजुर,
हामीले मेसिन त स्ट्यान्ड बाई नै थियो, अस्तिदेखि स्ट्यान्ड बाई नै राखेको।
ओहो हजुर।
यो दसैँमा फेरि चाहिँ हाम्रो अपरेटरहरू बाहिर गएको कारणले उता नारायणघाट बुटवलबाट आउनुपर्ने, त्यसले गर्दा अलिकति टाइम लागेर हाम्रो थोरै 1 घन्टा जति समय लाग्यो। आउनलाई पनि टाइम लाग्छ। हामीले इटलीबाट ल्याएको यो हेभी इक्विपमेन्ट एउटा हामीले यो चाहिँ ल्याएको यो लोडर हो हाम्रो।
ए यसलाई के भन्छ यो सर? लोडर भनेपछि अहिले चाहिँ यो चाहिँ यसले चाहिँ छिटो सडक खुल्दो रहेछ।
हजुर, लोडर लिएर आएको छौँ। यसले चाहिँ अब यो यसको पावर पनि अलिक बढी हुन्छ, त्यो सानो ब्याको लोडरभन्दा यो लोडर चाहिँ अलिक पावर बढी भएकोले यसले अलिक फास्ट काम गर्छ
यो हिलो चाहिँ तल्लोपट्टि किन नफालिएको यो?
होइन। तल्लोपट्टि फाल्नलाई चाहिँ के छ भने अब यतापट्टि हाम्रो चाहिँ तल गाउँ बस्तीहरू पनि भएको, यतापट्टि पश्चिम साइडमा हाम्रो आर्मी क्याम्प चाहिँ अवस्थित भएको होइन।
अहो
त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट फ्यालिएको ढुङ्गाहरू चाहिँ गएर फेरि तल मान्छेलाई लाग्ने भयो नि त, तल घरमा गएर क्षति पुर्याउने सम्भावना हुन्छ।
ए
अनि यसलाई पनि हामीहरूले रोडभन्दा तल फ्यालिसकेपछि लोड चाहिँ उता पर्ने भयो। पानी पर्दाखेरि चाहिँ यो सँगसँगै उता तल पनि पहिरो गइदियो भने हाम्रो रोडलाई पनि फेरि यता डाउन स्ट्रिमबाट तान्ने डर हुन्छ।
हजुर।
त्यो भएर पनि हामीले यसलाई चाहिँ अहिले बोकेरै हामीले उठाएर चाहिँ फ्याल्नुपर्ने अवस्था आएको छ। यहाँनिर अब तुरुन्तै फ्यालेर चाहिँ उ गर्नुभन्दा पनि साइड लाएर राखौँ र चाहिँ अनि बरु बोकेरै टिप्परबाट लोड गरेर फ्यालौँ। अब यहाँ हाम्रो चाहिँ साइडमै फ्याल्ने ठाउँ नभएकोले हामीले यता साइड लाउन खोजेको हो।
अब सर एउटा कुरा कस्तो भने तपाईँहरूलाई धरान क्षेत्रमा पहिरो गयो अथवा यस्तो भयो भने चाहिँ छिटो सहयोग हुँदो रहेछ है, नगर प्रमुख आफै आउनुहुन्छ?
होइन, हाम्रो त नगर प्रमुख नगर उपप्रमुख पनि आउनु भएको छ होइन।
हजुर
हाम्रो चाहिँ यहाँ 13 नम्बर वार्डको वार्ड अध्यक्षज्यू पनि आउनु भएको छ, म लगायत हामी सबै। अब यो चाहिँ हाम्रो चाहिँ यहाँको एउटा धरानको लागि चाहिँ नगरपालिकाले पनि ठुलो सहयोग गर्नुभएको छ होइन सडकको लागि।
हजुर।
र अब सकेको हामीले पनि सडकले पनि नगरपालिकालाई सहयोग गरेको छ। अब यो चाहिँ मिलेरै गर्ने कुरा हो।
जस्तै के लाग्छ एउटा नगर प्रमुख जस्तो मान्छे यसरी बेल्चा हानिरहेको देखिनुहुन्छ होइन, कस्तो अनुभूत हुन्छ?
हजुर हजुर, होइन यो चाहिँ अब बेल्चा हान्नु चाहिँ यो अब एउटा चाहिँ के हो भने छिटो धेरै मेसिनले त काम गरिराखेकै छ, अब त्यसमा मान्छेले पनि अलिकति गर्दाखेरि चाहिँ सहयोग हुन्छ, अलिकति भए पनि केही माटो त फ्यालियो नि त होइन, छिटो सुचारू गराउन सकिन्छ यातायातलाई र छिटो हुन्छ भनेरै उहाँले पनि गर्नुभएको छ, श्रमदान गर्नुभएको छ।
केही गर्यो भने सहयोग हुन्छ हो। मेयर साहबको यो खटाइ कस्तो लाग्छ
उहाँलाई चाहिँ धेरै धेरै उहाँलाई त धन्यवाद पनि भन्न चाहन्छु होइन, उहाँ एउटा धन्यवादको पात्र पर्नुहुन्छ।
है? हस् हस् गणेश सर, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, अब भने लगभग लगभग एकतर्फी यातायात सुचारू हुने निकै नजिक नजिक आइसकेको छ। यो भित्तामा चाहिँ उहाँले यो चाहिँ जुन तरिकाले चाहिँ सोर्दै सोर्दै यो लोडर रहेछ यो, अब यसलाई अर्को भन्दा पनि छिटै काम गर्दो रहेछ यसले। यो लोडर चाहिँ सडक विभागको यो इटहरीबाट आएर यसरी काम गरिरहेको रहेछ र वास्तवमै यसले चाहिँ छिटै काम गर्यो र क्युआरटी टोलीले खटिरहेको छ, मेयर साहब आफै यसरी खटिरहनु भएको छ। र अब ल हेर्दा हेर्दै अब लगभग लगभग खुलिन आँट्यो, खुलिगयो खुलिगयो, तपाईँ खुसी खबर भनेर भनिसक्नु भएको छ मेयर साहबले।
र अब भने यो यता तल्लोपट्टि भित्तामा थुपार्नुको कारण र तल्लोपट्टि नफाल्नुको मुख्य कारण चाहिँ के रहेछ भन्दा सडक विभागबाट आउनुभएको, सडक डिभिजन कार्यालयबाट आउनुभएका सुपरभाइजर गणेश सरले जानकारी दिनुभए अनुसार तल्लोपट्टि बस्तीहरू छन् अथवा फेरि ढुङ्गा लडेर जान्छ भन्ने खालको कुरा नै रहेछ। र अब खुल्दैछ दर्शक महानुभाव, यो हेर्दा हेर्दै अब वान वे खुल्ने अवस्था आइपुग्यो। यहाँले देखिरहनु भएको छ।
त्यो बगिहाल्छ, त्यो बगेको मसला जस्तो भएको।
अब भर्खरै गणेश सरले जानकारी दिनुभएको थियो, त्योसँग अहिले हेर्नुहोस् त यो यत्रो ठुलो यो मिक्सर मेसिनको जस्तै है।
अब सिधै आउनु, एकपल्ट खट्ट
अब खुल्दैछ दर्शक महानुभाव, यहाँ हेर्नुहोस् है। ओहो ल ल, यत्रो पहाड ठेल्न सक्ने गरी रहेछ यसको।
आउनु आउनु आउनु। कति सिकाएको भन्दैन बिचराले,
वाउ,
सिकाएको भन्दै होला।
ल ल ल ल आयो। अब खुल्दैछ, खुल्दैछ।
ल साथीहरू रेडी हुनु है अब। ल अब खोलेको साथीहरू, ल यात्री साथी ठाउँ ठाउँमा गाडी स्टार्ट गर्नु, तपाईँहरू जानु पछाडि, जानु जानु, आफ्नो गाडी गर्नु, हतारिनु होला साथीहरू, बिस्तारै बिस्तारै। पहिला यताको गाडी खुल्छ, बिस्तारैको गाडी खुल्छ, तर
पहिला
पहिला बाइक खुल्छ,
अब लगभग लगभग पूर्ण रूपमा यो सडक वान वे खुल्दैछ। तपाईँहरूले निकै लामो प्रतीक्षापछि यो करिब करिब 1.5-2 घन्टाको अन्तरमा यसरी हेर्दा हेर्दै यो खुल्यो। मेयर साहब यसरी जोसिएर अहिले काम गरिरहनु भएको छ है। ल
उताको गाडी रोक्नु है।
उता गाडी रोक्नु भन्नु, गाडी उता रोक्नु है, रोक्ने गाडी।
अब एकतर्फी खुलेको अवस्था छ। यो क्युआरटी टिम, सडक डिभिजन लगायतको टोली
Ready ready ready.
अब यहाँबाट अब खुल्दैछ।
एकछिन खोलिदिनु, यहाँ त ट्राफिक जाम भइसक्यो, यो मात्रै खोलिदिनु, त्यसपछि उताको भित्ता छोडिदिनु।
के को लागि भन्नुहुन्छ होला? यसरी बेल्चा हान्नुको लागि, हाम्रो क्युआरटी टिम
ल अब लगभग लगभग खुल्यो।
सिधै आउनु, सिधै आउनु। गाडी गाडी सिधा
चर्चित भएको तर यसको लागि चाहिँ हो।
आउनुहोस्, आउनुहोस्, सिधा ल्याउनुहोस्, सिधा।
होइन होइन, त्यो त हामी त बेल्चा हान्नु रेकर्ड छ।
अब लगभग लगभग खुलिसकेको अवस्था छ।
हजुर यो अलिक ढल्केको रहेछ, यो पनि तपाईँको
अब
ल गाडी गाडी एकपल्ट।
यहाँ साथी सब पछाडि जाउँदै जानु, सबै जाँदै साथीहरू साथी पछाडि।
दर्शक महानुभाव, अब भने सुचारू हुने अवस्था आयो। यहाँले देखिरहनु भएको छ। यहाँलाई यो दृश्य अब चाहिँ खुल्ने भयो। यहाँ अब चाहिँ गाडी चल्यो, सुचारू भयो, गयो गयो गयो। ल अब यसरी मोटरसाइकल अगाडि पठाइँदैछ। बिस्तारो, अत्यन्त बिस्तारो भनेर भनिएको छ। खुल्यो, अहिले खुल्यो। निकै लामो सङ्घर्ष पछाडि दर्शक महानुभाव, सडक डिभिजन कार्यालयबाट पनि यसरी उहाँहरूले यो भिडियो खिचिरहनु भएको छ।
हेरेर हेरेर त्यहाँ।
हेरेर बिस्तारै जानुहोस्, बिस्तारै सक्छ है, बिग्रिन सक्छ, बिस्तारै जानुहोस्, बिस्तारै बिस्तारै।
डबल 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 नजानु होला, चिप्लो छ है, चिप्लो छ। दर्शक महानुभाव, अब चाहिँ यसरी खुल्यो। अत्यन्त गजबको यो दृश्य तपाईँलाई देखाएँ र निकै लामो प्रतीक्षापछि अहिले यसरी मेयर हर्क साम्पाङ आफै यहाँ आएर उपमेयरज्यू हुनुहुन्छ। उपमेयरज्यू नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार।
खटाई बिहानदेखि
बेलुकी 11 बजीदेखि फोन आएको थियो, अब यस्तै छ हाम्रो स्रोत साधनको कारणले गर्दा।
है,
ल हामी आइरहेको थियो।
मेयर उपमेयर दुईजना फिल्डमा। ल है हस्।
ल विशेष गरेर ठिक छ, सबैलाई धन्यवाद।
यसरी मेयर उपमेयर र यता सानो नानीलाई यसरी बोकेर हाम्रो दुर्गा दाइले लाँदै हुनुहुन्छ र हाम्रो इलाका प्रहरी कार्यालयबाट पनि हाम्रो सर हुनुहुन्छ। यहाँ माथिबाट झरिरहेको छ अरे, अझै झर्ने क्रम जारी रहेको छ। हाम्रो एलबी नगर प्रहरी, यता हाम्रो नगर प्रहरी प्रमुख हुनुहुन्छ है।
बिस्तारै बिस्तारै यता
ल अत्यन्त चिप्लो छ र यसरी अहिले चाहिँ बाटो खुलेको छ। दर्शक महानुभाव, यहाँलाई मैले यो जानकारी गराएँ। धरान उपमहानगरपालिकाको डोजर लोडर सबै सबै यहाँ परिचालन भए र वास्तवमै भन्नुपर्दा दुर्गा दाई 2 घन्टाको प्रयास सफल भयो
2 घन्टामा सफल भएर ए एकतर्फी छोड्यो, अब यो छोडेर फेरि अर्को तलको फेरि छोड्यो।
है। ओहो ल, यसरी उहाँहरू फर्कँदै हुनुहुन्छ। गन्तव्यसम्म राम्रो तरिकाले उहाँहरू पुग्नुहुनेछ। निकै लामो प्रयास क्युआरटीको पहिलो यहाँनिर चाहिँ उहाँहरू खट्नुभयो। यसरी अझै पहिरो निरन्तर झरिरहेको छ यहाँ मासतिर र जुन पहिरोले आज यस्तो अवस्था सिर्जना गर्यो, बिरामीहरूलाई क्युआरटी टोली र यहाँका स्थानीयवासी सर्वसाधारणहरूले चाहिँ उहाँलाई बोकेर पनि यहाँ क्रस गरिदिनु भएको थियो भने अब अत्यन्त यो यहाँलाई यो 2038 सालमा यो ठाउँमा पहिरो थियो अरे, तर निकै वर्षपछि आज फेरि यसरी यहाँ पहिरो गएको छ र यो पहिरोले गर्दाखेरि यो राति गएको पहिरोले निकै समस्या सिर्जना गर्यो र यो निशानेतिर चाहिँ अहिले अलिकति थोरै मात्रै पहिरो र त्यतातिरबाट गाडीहरू आइरहेका छन् र अब ठुलो मोटरसाइकल पछाडि ठुलो सवारी साधन पनि पास भएर आउँदै गरेको दृश्य म यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव। यो आज चाहिँ यसरी यो भारी वर्षाका कारण यो अवस्था सिर्जना भयो यहाँनिर र यो तपाईँलाई देखाइरहेको छु अहिले। ल यो एउटा सिँगै माथि डुम्रे भन्ने गाउँ नै चाहिँ जोखिममा परेको छ भनेर चाहिँ स्थानीय गोपालजीले जानकारी दिइसक्नु भएको छ। अब ठुलो गाडीहरू पनि चाहिँ क्रस भएर आउँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यो अत्यन्त चिप्लो हुन सक्ने चिप्लिने सम्भावना छ यहाँले देखिरहनु भएको छ। अब यो निकै डरलाग्दो गरी र यसै गरी मासतिर यो कोशी राजमार्गको विभिन्न ठाउँमा चाहिँ पहिरो गएको भनेर सडक डिभिजन कार्यालयबाट जानकारी पनि आएको छ, उहाँले जानकारी दिनुभएको छ। नमस्ते झरना नजिकै पनि ठुलो पहिरो झरेको छ अरे। त्यसै गरी धनकुटासम्म पुग्दाखेरि कम्तीमा पनि 8-9 ठाउँसम्म चाहिँ पहिरो झरेको भनेर जानकारी प्राप्त भएको छ। र यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने मासतिरपट्टि जाने यात्रुहरूलाई चाहिँ मेरो सुझाव, अहिले यो बाटो क्लियर नहुन्जेलसम्म चाहिँ अगाडि नबढेकै राम्रो हो भन्ने मलाई लाग्छ। र यहाँ देखिरहनु भएको छ बाटो अन्ततगत खुल्यो र यो बाटो खुलेपछि यो दृश्य धरान 4 र 13 को सिमाना यो निशानेमा खसेको यो पहिरोले यति धेरै सवारी साधनहरूमा समस्या पुर्याएको थियो। र यहाँ मेयर साहबको खटाइ देखेर कति यात्रुहरू छक्क पनि पर्नुभयो है। र अहिले मासतिर निकै थुप्रै ठाउँमा पहिरो गएको भन्ने छ। र यसरी सवारी साधन सुचारू भएको म यहाँलाई जानकारी गराउँदै हामीलाई बिहानैदेखि हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकमा धन्यवाद दिँदा हाम्रो म्याक्स दाई भर्खर जाँदै हुनुहुन्छ। दाजु नमस्कार, क्युआर टिम। र यसरी अहिले रातिदेखि रोकिएका गाडीहरू आज बल्ल यसरी यहाँ अगाडि बढिरहेका छन्। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। यो यहाँको बारेमा यति नै मैले जानकारी दिएँ र फेरि अपडेट दिने नै छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।